मेरो नाम चाहिँ इन्द्रबहादुर गुरुङ, यो कर्मछोलिङ तमु गुम्बाको अध्यक्ष। र आज हाम्रो यो गुम्बाको तेस्रो तला ढलाइ हुँदैछ। यसमा चाहिँ सबैजना जुन सिद्धवासी अथवा सल्ले, जोरपाटी, नामजाङ, अन्य अन्य यस गुम्बामा आबद्ध रहेका सदस्यहरू साथै वरपरका साथीहरू यसो यस गुम्बालाई माया गर्ने सबैजनाहरू आएर सबै श्रमदान गरिराख्नु भएको छ। र हामीले यो चाहिँ सबैको सहयोगको अपेक्षा गरेका छौँ र यस गुम्बालाई र अझै पनि यो सहयोग गरिदिनु हुन्न भन्ने पूर्ण आशा राखेका छौँ। र अब आउँदो दिनहरूमा यो आज हाम्रो तेस्रो तला ढलाइ गरिसकेपछि अब यो के अरे गजुर सजुर लाउने, यसलाई मेन्टेनेन्स गर्ने, क्लियर गर्ने बाँकी छ। त्यसको लागि सबैले पैसा जुटाउनु पर्नेछ। सबैले नै अब चन्दा अथवा गाउँपालिका, अब प्रदेश, सङ्घ सबैले नै सहयोग गर्नुहुन्छ भन्ने आशा राखेका छौँ। र अब अहिले आज सम्पूर्ण जति पनि आएर यहाँ श्रमदान गरिराख्नु भएको छ, श्रमदान गर्ने सबैलाई पूर्ण रूपमा धन्यवाद भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु।
नमस्ते, म दीपक गुरुङ, छतर जोरपाटी गाउँपालिका वार्ड नम्बर 6 को वार्ड अध्यक्ष पनि र यो कर्मछोलिङ तमु गुम्बा जुन छतर जोरपाटी गाउँपालिका अन्तर्गत निर्माणाधीन अवस्थामा रहेको छ, यसको चाहिँ म सदस्य पनि। र हामीले यो गुम्बा चाहिँ अहिलेसम्म चाहिँ यो तेस्रो ढलानको रूपमा चाहिँ काम गरिरहेको छौँ भने यो तेस्रो ढलानको काम आज भइरहेको छ। र यो कार्य सम्पन्न गर्नको लागि चाहिँ हाम्रो छतर जोरपाटी गाउँपालिकाभित्र बसोबास गर्ने, श्रमदान गर्ने इच्छुक रहनुहुने सम्पूर्ण महानुभावहरू जुटेर आज श्रमदान मार्फत चाहिँ हाम्रो गुम्बाको ढलाइ भइरहेको छ। र यो एउटा धार्मिक केन्द्रको रूपमा पनि रहेको छ भने एउटा छतर जोरपाटी गाउँपालिकाभित्र चाहिँ एउटा भोलि पर्यटन प्रवर्धनको लागि पनि एउटा राम्रो भूमिका चाहिँ रहन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र आगामी दिनमा यसको अझै अब मर्मत कार्य, फिनिसिङ गर्ने कार्य, रङरोगनको कार्यहरू बाँकी छ। र यसलाई चाहिँ एउटा बृहत एउटा चाहिँ कोशी राजमार्गको छेउमा भएको कारणले गर्दा यो रमणीय ठाउँमा पनि भएको छ। त्यो कारणले गर्दा पनि यो गुम्बाको महत्त्व झन् दिनादिन बढ्दै जाने भन्ने हामीले विश्वास लिएका छौँ। र जे जति यहाँ श्रमदानमा आज जुट्नुभएका महानुभावहरू हुन्छ उहाँहरूलाई चाहिँ म हार्दिक धन्यवाद पनि भन्न चाहन्छु।
नमस्कार, म निर्मल गुरुङ, यस छतर जोरपाटी गाउँपालिका वडा नम्बर 2 र 6 को समग्र बिचमा यो कर्मछोलिङ तमु गुम्बाको आज अन्तिम ढलाई कार्यक्रम भइरहेको छ। र यस ढलाई कार्यक्रममा उपस्थित हुने प्रत्यक्ष र अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस गुम्बाको म सचिव पनि हो। र यस गुम्बामा समयले अलिकति हामीलाई साथ दिएन पानीको उयोले गर्दाखेरि, र यो पानीको बावजुद पनि धेरै हाम्रा दिदीबहिनी, आमा बाबु, दाजुभाइ दिदीबहिनीहरूले धेरै सहयोग गर्नुभएको छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद। आगामी दिनमा अझै राम्रो काम गर्दै सफलतापूर्वक साथ दिनुहुन भन्ने सम्पूर्णलाई अनुरोध गर्दछु। धन्यवाद।
मेरो नाम चाहिँ टङ्क लामा गुरुङ हो। यो छतर जोरपाटीमा चाहिँ सिधुवामा चाहिँ कर्मछोलिङ बौद्ध गुम्बामा चाहिँ आज श्रमदान गर्नु भनेर सबै हामी लागि परिरहेछौँ।